म एकजना आदरणीय शिक्षकसँग आज कुराकानी गर्न गइरहेको छु र उहाँले विगत लामो समयदेखि शिक्षण सिकाइ क्रियाकलापमा पनि सहभागी भइरहनु भएको छ र साथसाथै पुस्तकालय पनि सञ्चालन गरिरहनु भएको छ। म श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक आदरणीय विदुर सापकोटा सरलाई हार्दिक स्वागत गर्दछु। सर नमस्कार।
नमस्कार।
अब हामी आज पुस्तकालय निरीक्षण गरिरहेका छौँ। पुस्तकालयमा भाइ बहिनीहरूले पनि पढिरहनु भएको छ। यो पुस्तकालय सञ्चालनको कार्यविधिको सम्बन्धमा कसरी यो पुस्तकालय सञ्चालन भइरहेको छ, यो विषयमा केही कुरा राखिदिनुहोस् न।
हाम्रो पुस्तकालय लगभग 15-20 वर्ष अगाडिबाट सञ्चालन भएको पुस्तकालय हो। सुरुमा हामीले थोरै पुस्तकबाट सञ्चालन गऱ्यौँ र घरमा केही सीमित विद्यार्थीहरूलाई मात्रै पुस्तक लैजान दिने गर्थ्यौँ भने अहिले आएर विद्यार्थीहरूलाई पुस्तकालयमै बसेर अध्ययन गर्ने व्यवस्था मिलाएका छौँ भने कतिपय प्राविधिक पढ्ने विद्यार्थी भाइबहिनीहरू, बिहान +2 पढ्ने भाइबहिनीहरू र ठुला कक्षाका भाइबहिनीहरूलाई घरमै लिएर गएर पुस्तक पढ्ने वातावरण समेत मिलाएका छौँ। र हाम्रो लक्ष्य चाहिँ सबै कक्षाका भाइबहिनीहरूलाई पुस्तकालयमा ल्याएर हरेक हप्तामा घटीमा एक दिन एक घन्टी चाहिँ पुस्तकालयमा ल्याएर पुस्तकालयमै बसेर चाहिँ नि पुस्तकसँग परिचित गराउने, पुस्तक पढ्न लगाउने, पुस्तक प्रति अभिरुचि वृद्धि गर्न लगाउने हामीले चाहिँ नि सुरुवात गरेका छौँ भने पछि गएपछि यी साना कलिला भाइबहिनीहरूलाई पनि, साना भाइबहिनीहरूलाई पनि घरमै लिएर गएर पुस्तकालयका पुस्तकहरू पढ्ने वातावरण मिलाउने सोचमा हामी छौँ।
हजुर सर, अब यो पढाइप्रति चाहिँ अहिले विद्यार्थीहरूको रुचि कतिको जागेको छ, पुस्तकालयमा आएर उनीहरू पढ्न चाहन्छन् कि चाहँदैनन्, यो विषयमा पनि अलिकति केही बताइदिनु न।
यसमा विषय खास गरिकन इक्जामको बेलामा जब परीक्षाको टाइम आउँछ त्यतिखेर कतिपय ठुला स्कुलका विद्यार्थी, ठुला कक्षाका विद्यार्थी भाइबहिनीहरू लाइब्रेरीमा भिडमभिडका साथ पुस्तक लिन आउने गर्दछन्। परीक्षा पास गर्ने मात्रै उद्देश्य लिइराखेको पाइराखेको छ भने पुस्तकालयको निरन्तर सञ्चालनबाट विद्यार्थी भाइबहिनीहरूमा बिस्तार पुस्तक पढ्नुपर्ने कुरा रहेछ भनेर बिस्तार उनीहरूमा चाहिँ नि त्यो पुस्तकप्रतिको मोह बढ्दै गएको पाइएको छ।
हजुर सर, अब यसै गरी यो पुस्तकालयमा कुन कुन र कस्ता कस्ता पुस्तकहरू राखिएका छन्, यो विषयमा पनि अलिकति केही प्रश्न पारिदिनु न सर।
पुस्तकालयमा हामीले खास गरिकन पुस्तकालयमा भएका पुस्तकहरूलाई 10 भागमा विभाजन गरेका छौँ। अनि त्यसमध्ये बालबालिकाहरूलाई मनपर्ने बाल सामग्रीहरू, त्यसै गरिकन चाहिँ नि उनीहरूको विषयवस्तुसँग सम्बन्धित पाठ्यपुस्तकसँग सम्बन्धित पुस्तकहरू, त्यसै गरिकन इतिहास तथा साहित्यसँग सम्बन्धित पुस्तकहरू, विज्ञान र प्रविधिसँग चाहिँ सम्बन्धित पुस्तकहरू, त्यसै गरिकन प्राविधिक शिक्षासँग सम्बन्धित पुस्तकहरू र पत्र पत्रिकाहरू जस्ता पुस्तकहरू हाम्रो पुस्तकालयमा अहिले रहेका छन्।
यो अहिले विद्यार्थीहरू विशेष गरेर अब पढ्नमा त्यति रुचि जगाएको पाइँदैन। अब यो पठन संस्कृतिको विकास गर्नका लागि भाइ बहिनीहरूलाई बढीभन्दा बढी पुस्तकालयमा ल्याएर पढाउनका लागि, पढ्नका लागि हामीले कस्तो वातावरण तयार गर्नु पर्ला जस्तो लाग्छ सरलाई?
पुस्तकालयलाई बालमैत्री बनाउनु एकदमै आवश्यक छ। जब बालमैत्री पुस्तकालय बनाउँछौँ, केटाकेटीहरू आएर पुस्तकालयमा आएर रमाई रमाई पढ्न सुरु गर्नेछन्। उनीहरूलाई पुस्तकालयमा आउनलाई प्रोत्साहित गर्न सुरु गरेपछि उनीहरूमा पढ्ने संस्कृतिको विकास स्वतः हुन्छ जस्तो लाग्छ मलाई।
अब यो पुस्तकालय व्यवस्थापनतर्फ चाहिँ विद्यालयले कसरी यो व्यवस्थापन मिलाइरहेको छ, व्यवस्थापनको विषयमा पनि केही अलिकति प्रश्न पारिदिनुहुन्छ कि सर?
विद्यालय व्यवस्थापन समिति त्यसै गरिकन चाहिँ शिक्षक साथीहरूले पुस्तकालयको वृद्धि र विकासको लागि भरपुर सहयोग गर्नुभएको छ। प्रत्येक वर्ष पुस्तकालयमा नयाँ पुस्तकहरू थपिने क्रम रहिरहेको हुन्छ भने केही पुस्तकहरू च्यातिने, हराउने, बिग्रिने पनि रहिरहेको हुन्छ। जे होस्, हामी कहाँ व्यवस्थापनले ठुलो सहयोग गरेको छ। तब त हामीले हाम्रो पुस्तकालयलाई प्रत्येक वर्ष चाहिँ यसको विकास तीव्र ढङ्गले भइरहेको पाइएको छ।
अब यो तहगत सिकाइका लागि विशेष गरेर आधारभूत तह र माध्यमिक तहका भाइ बहिनीहरूलाई पढ्ने व्यवस्था चाहिँ हामीले कसरी मिलाइरहेका छौँ?
प्रत्येक तहलाई हामीले चाहिँ नि अलग अलग पुस्तकालय बनाएका छौँ।
हजुर
पहिला सुरुमा हामीले एउटै पुस्तकालय बनाएका थियौँ, अनि साना भाइ बहिनीहरूले आएर ठुला तहको पुस्तक चाहिँ नि हेर्ने ओर्ने, कोट्याउने, चलाउने जस्ता कार्यहरू गर्नुहुन्थ्यो। अनि पुस्तक मिलाउनलाई अलिक समस्या पनि भइराखेको थियो। त्यो कुरालाई मध्यनजर राखेर जब शिक्षा विभागले यो नमुना विद्यालय बनायो, त्यसपछि हामीले तहगत पुस्तकालयको अवधारणा अनुसार एकदेखि 10सम्मको लागि एउटा छुट्टै पुस्तकालय जुनमा हामी अहिले अन्तर्वार्ता दिइराखेका छौँ। यहाँ 10 कक्षासम्मको लागि आवश्यक पर्ने पाठ्य पुस्तकहरू, सन्दर्भ सामग्रीहरू, कथा कविताहरू, बाल साहित्यहरू यो चाहिँ नि पुस्तकालय कोठामा राखिएको छ भने विज्ञान तथा प्रविधि नाम गरेको छुट्टै अर्को कोठा छ, हामी पछि हेर्न पनि जान्छौँ।
हजुर हजुर
र त्यहाँ चाहिँ तपाईँको खास गरिकन चाहिँ नि विज्ञान र टेक्नोलोजीसँग सम्बन्धित पुस्तकहरू त्यसमा राखिएका छन्। हजुरलाई थाहा नै छ, हाम्रो विद्यालयमा प्राविधिक शिक्षा जसमा चाहिँ नि कृषि JTA, veterinary JTA, ISC AG animal science, ISC AG veterinary science, engineering, electrical engineering जस्ता विषयहरू राखेका छन्। र निकट भविष्यमै हामी कक्षा 12सम्म विज्ञान विषय पनि पढाउँदैछौँ र त्यसको पूर्वाधारको लागि हामीले छुट्टै चाहिँ नि एउटा विज्ञान तथा प्रविधि पुस्तकालय भनेर स्थापना गरेका छौँ भने अर्कोतिर गएर अर्को रुममा चाहिँ हामीले चाहिँ खास गरिकन हाम्रो विद्यालयमा ब्याचलर पनि सञ्चालन छ।
हजुर सर, हजुर
अनि त्यसै गरी +2 का भाइ बहिनीहरू र ब्याचलरलाई समावेश गरेर त्यहाँ चाहिँ नि उहाँहरूसँग सम्बन्धित सन्दर्भ सामग्रीहरू, पाठ्य पुस्तकहरू, कथा कविताहरू युक्त चाहिँ पुस्तकहरू त्यो पुस्तकालयमा हामीले राखेका छौँ भने एउटा पुस्तकालय प्रविधिसँग
हजुर
जोडेर हामीले नेटवर्किङको काम अहिले गरिरहेका छौँ। कम्प्युटरहरूको जो हामीले गरिरहेका छौँ। अब हामीले चाहिँ छिट्टै नै ई लाइब्रेरी स्थापना गर्ने योजनामा हामी छौँ। र भन्नुपर्दा यो पुस्तकालय माथिल्लो एड चाहिँ अफिसियल बिल्डिङको सबैभन्दा सिरानको चाहिँ चारवटा कोठा सबै पुस्तकालय हुन्।
हजुर, अत्यन्त राम्रो रहेछ। यहाँ भएका पुस्तकहरू चाहिँ सर र एकचोटि सरले बताइदिनु न, यहाँ चाहिँ हाम्रो कुन कुन पुस्तकहरू राखिएका छन् एकचोटि सर र।
मैले अघि नै सरलाई भनिसकेको छु, विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तक छन् यहाँ, सन्दर्भ सामग्रीहरू छन् यहाँ, त्यसै गरिकन उनीहरूलाई त्यो क्वेसन्स ब्याङ्कहरू छन् यहाँ, त्यसै गरिकन बाल साहित्यका पुस्तकहरू छन्, त्यसै गरिकन भूगोल, इतिहास, साहित्य, संस्कृति, कथा, कविता, कक्षा 1 देखि कक्षा 10 सम्म सबैलाई हुने खालका पुस्तकहरू समावेश गरेर यहाँ राखिएको छ।
हजुर हजुर।
एउटा नर्सरीको बच्चा आएर पनि यो कोठामा आएर उसले आफूलाई चाहेको 1 2 3 क ख ABCD जस्ता चाहिँ विषयहरू को बारेमा रोचक ढङ्गले चाहिँ प्रस्तुत गरेको पुस्तक उसले पाउँछ।
अनि विद्यार्थीहरू चाहिँ कस्ता खालका पुस्तकहरू बढी पढ्न रुचाउँछन्?
चित्र धेरै भएका, अलिकति चाहिँ नि प्रविधियुक्त भएका, त्यसै गरिकन जेनरल नलेजका पुस्तकहरू पढ्न बढी रुचाउँछन्।
हजुर हजुर।
साना साना चाहिँ नि कविताहरू, साना साना चाहिँ नि कथाहरू पढ्न रुचि गर्छन्।
अघि सरले अलिकति प्रसङ्गमा उठाउनु भएको थियो जस्तै ई लाइब्रेरीको कुरा। अब अहिले विज्ञान र प्रविधिले निकै विकास गरिसकेको छ। अब यो पठन संस्कृतिलाई अझ व्यवस्थित गर्नका लागि त अब यी लाइब्रेरी अत्यन्त आवश्यक पनि भएको छ अहिले।
हजुर,
यो ई लाइब्रेरी को विषयमा विद्यालयको आगामी कार्ययोजना के रहेको छ सर, अलिकति यसबारेमा प्रश्न पारिदिनुहोस् न।
मैले अघि पनि सरलाई अलिकति कुरो भने, हामी नेटवर्किङको चरणमा छौँ। अब केही दिनमा नै हाम्रो विद्यालयको सम्पूर्ण विद्यालयका कोठाहरू प्रविधिमय हुन्छन्।
हजुर
नेटवर्किङ भइसकेपछि प्रविधिमय हुन्छन्। हरेक कक्षामा हामीले टिभी राख्ने चाहिँ नि त्यो पनि स्मार्ट टिभी राख्ने सोच बनाएका छौँ। र विद्यालयमा भएको सम्पूर्ण कम्प्युटरहरूमा ई लाइब्रेरी नेटवर्किङ भएपछि ई लाइब्रेरी सञ्चालित हुन्छ र जुनसुकै कम्प्युटरमा बसेर भाइ बहिनीहरूले मन लागेको पुस्तकहरू कम्प्युटरमै बसेर पढ्न सक्ने चाहिँ छन्। त्यो सम्भावना हामी अब 2-4 महिना 1 वर्षभित्रमा हामी त्यो काम गर्न सक्छौँ। त्यसको लागि बजेटिङ पनि भइसकेको छ।
हजुर, हस् त सर। आज हामी श्री जनप्रिय माध्यमिक विद्यालयमा रहेको पुस्तकालयको सम्बन्धमा यसै विद्यालयका शिक्षक विदुर सापकोटा सरसँग कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी बाल बगैँचा कार्यक्रममा छौँ र बाल बगैँचा श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत कार्यक्रम हो र यस कार्यक्रमलाई मोबाइल आर्ट्स फर पिस ले सहकार्य गरिरहेको छ र हामी बालबालिकाका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने र शैक्षिक क्षेत्रका विविध गतिविधिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले हामी कक्षा 11, 12 र क्याम्पस तहका भाइबहिनीहरूका लागि यहाँ पुस्तकालयको व्यवस्था गरिएको छ र उक्त कक्षामा आइपुगेका छौँ। यहाँ चाहिँ 11, 12 का भाइबहिनीहरू, त्यसै गरी क्याम्पस तहमा पढ्ने भाइबहिनीहरू आएर यी किताबहरू पढ्नुहुन्छ र यहाँ पनि अत्यन्तै महत्त्वपूर्ण विषयगत र तहगत पुस्तकहरू राखिएका छन् र यी पुस्तकहरूले पनि भाइबहिनीहरूको पठन पाठनमा अत्यन्तै महत्त्वपूर्ण सहयोग पुगेको छ। शिक्षण सिकाइ क्रियाकलापलाई अझ बढी व्यवस्थित गर्नका निमित्त विद्यालयले पुस्तकालयको व्यवस्था गरेको छ। पुस्तकालयमा विभिन्न विषयगत पुस्तकहरू यहाँ राखिएका छन्। यी पुस्तकहरूले निश्चय नै विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई अझ बढी व्यवस्थित र सरल बनाउनका निमित्त मद्दत पुर्याउने हामीले विश्वास लिएका छौँ र यहाँ भएका विभिन्न विषयगत पुस्तकहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु र यी पुस्तकहरू विद्यार्थीहरू यस कक्षामा आएर व्यवस्थित रूपमा र अनुशासित रूपमा उहाँहरूले अध्ययन गर्नुहुन्छ र यसै सन्दर्भमा हामी यसै विद्यालयका शिक्षक, लामो समय शिक्षण सेवामा कार्यरत आदरणीय विदुर सापकोटा सरसँग केही कुराकानी गरिरहेका छौँ। सरले अत्यन्तै यस कार्यक्रममा पुस्तकालयको विषयमा धेरै कुराहरू यहाँ राखिरहनु भएको छ। सरलाई पुनः फेरि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
अब हामी अहिले विज्ञान तथा प्रविधि कक्षामा यहाँ उपस्थित भएका छौँ।
हजुर
यस कक्षामा चाहिँ कुन कुन पुस्तकहरू राखिएका छन्, यसलाई चाहिँ हामीले कसरी सञ्चालन गरिरहेका छौँ, सो सम्बन्धमा पनि अलिकति केही कुरा राखिदिन म अनुरोध गर्दछु।
सर, यो पुस्तकालय हाम्रो विद्यालयको सबैभन्दा बहुमूल्य पुस्तकालय हो।
हजुर हजुर
यहाँ लाखौँ रुपियाँ पर्ने पुस्तकहरू सङ्ग्रहित छन्। यस पुस्तकालयमा एउटा दराजमा हामीले चाहिँ सन्दर्भ सामग्रीहरू राखेका छौँ, जुन विद्यार्थी भाइ बहिनीहरूले यहीँ आएर पढ्न सक्छन् तर घर लिएर जान सक्दैनन्। त्यसबाहेकका अन्य सबै सम्पूर्ण पुस्तकहरू विद्यार्थी भाइ बहिनीहरूले घर लिएर जान सक्छन्। त्यसको लागि उता त्यो कार्ड देखिरहनु भएको छ सरले।
हजुर
यो कार्डमा यो एउटा फोल्डर छ।
हजुर हजुर
फोल्डरमा चाहिँ नि विद्यार्थीले कुन कुन बुक लगे भन्ने कुरो यो फोल्डरमा लेखेको छ। अनि त्यसै गरिकन यो कहिले बुझाउने भन्ने कुरो पनि यो फोल्डरमा लेखिएको हुन्छ।
हजुर
र नियमित रूपमा हामी विद्यार्थीहरूलाई 10 दिनको लागि घर लिएर जान पुस्तक दिन्छौँ। 10 दिनपछि भाइ बहिनीहरूले रिटर्न गर्नेछन् यहाँको पुस्तक र फेरि नयाँ पुस्तक लिएर जान पाउनेछन्।
हजुर हजुर।
यसरी नै हामीले चाहिँ नि पुस्तकालयलाई सञ्चालन गरिरहेका छौँ र पढ्न चाहने भाइ बहिनीहरूले यहाँ आएर सन्दर्भ सामग्रीहरू मजासँग बसेर पढ्ने व्यवस्था पनि मिलाएका छौँ।
हामी अहिले अघि प्रविधिका कुरा पनि गर्दै थियौँ। अब प्रविधिसँग जोडेर लानुपर्छ र पठन संस्कृतिको विकास गर्नुपर्छ भन्ने नै कुरा प्रमुख हो।
यो सम्बन्धमा अझ केही अझ बढी सुदृढ र परिष्कृत रूपमा लानका लागि हामीले के गर्न सक्छौँ होला र पुस्तकालय अझ बढी व्यवस्थित गर्न के गर्न सकिएला, यो विषयमा पनि अलिकति केही कुरा राखिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
यस्तो छ, यो चाहिँ हामीले, म आफू स्वयं टिचर पनि हो, मैले आफ्नो सम्पूर्ण घन्टी कक्षा पढाउनु पनि पर्छ, सँगसँगै म चाहिँ विद्यालयको पुस्तकालयमा हेर्छु पनि। त्यो पुस्तकालयमा हेरे बापत विद्यालयले पारिश्रमिक मलाई दिन्छ। तर अब हाम्रो जनप्रियको पुस्तकालय धेरै ठुलो भइसकेको छ। यसलाई वास्तवमा चाहिँ नि लाइब्रेरी साइन्स नै अध्ययन गरेको कर्मचारी यो पुस्तकालयले मागिराखेको छ।
हजुर हजुर
र अनि 12 घन्टा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ नि यो पुस्तकालय चाहिँ खोल्नुपर्ने हुन्छ। र अनि त्यसो गर्न सकियो भनेदेखि जुनसुकै बेला चाहिँ विद्यार्थीले पुस्तकालयको उपयोग गर्न सक्नेछन्, पुस्तक पढ्न पाउनेछन्, जसको कारणले गर्दाखेरि पढ्ने संस्कृतिको विकास हुनेछ। पुस्तक ल्याउन लानलाई विद्यार्थी भाइ बहिनीलाई चाहिँ बाधा हुने छैन। तर अहिले मैले चाहिँ नि काम चलाउनकै लागि खास गरी साँच्चै भन्नुपर्दा हामीले चाहिँ नि मैले त स्टार्टिङबाट नै यो पुस्तकालय सञ्चालन गर्दै आएको हुँ। अब यो पुस्तकालय सञ्चालन गर्नको लागि ठुलै जनशक्तिको आवश्यकता चाहिँ महसुस भएको छ।
हजुर। तिनटै कक्षाहरूमा गएर जम्मा कतिवटा पुस्तकहरू चाहिँ यहाँ सङ्ग्रहित छन्, राखिएका छन्, जम्मा गरिएका छन्?
सर यस्तो छ, सबै गरिकन हामीसँग लगभग 11,000 पुस्तकहरू छन्।
हजुर हजुर
त्यसमध्ये हामीसँग 6,000 पुस्तकहरू विज्ञान र प्रविधिसँग सम्बन्धित छन्।
हजुर
बाँकी रहेको 5,000 पुस्तकहरू प्लस टू 11, 12का, त्यसै गरिकन ब्याचलरका, त्यसै गरिकन साहित्य, इतिहास, भूगोल, संस्कृति, कविता, काव्य यस्ता पुस्तकहरू रहेका छन्।
हजुर। अनि यो पुस्तकालयमा रहेका पुस्तकहरू चाहिँ शिक्षकहरूले पनि पढ्नुहुन्छ कि मात्र विद्यार्थीहरूले मात्रै हो?
सन्दर्भ सामग्रीहरू त्यसै गरिकन चाहिँ नि पाठ्य पुस्तकहरू शिक्षकहरूले पनि लैजानुहुन्छ।
हजुर हजुर
उहाँहरूले पनि नपढिकन त पढाउन सक्ने कुरो पनि भएन, तयारीको लागि पनि पुस्तकहरू लिनुहुन्छ।
हजुर, तयारीका लागि पनि पढ्नु पर्यो।
तर उहाँहरूलाई चाहिँ यहाँ आएर पढ्नको लागि त्यति टाइम मिलिराखेको हुँदैन, जसको कारणले गर्दाखेरि सरहरूलाई हामीले चाहिँ नि उहाँहरूलाई पनि छुट्टै त्यो बुक कार्ड बनाएर नै उहाँहरूलाई पुस्तक पठाउँछौँ।
हजुर
घरमा लानुहुन्छ, आफ्नो टेबलमा राख्नुहुन्छ, आफ्नो र्याकमा राख्नुहुन्छ र फेरि त्यहाँ निश्चित अवधि पुरा गरिसकेपछि, पुस्तक पढिसकेपछि उहाँहरूले पनि फिर्ता गर्नुहुन्छ।
हजुर हजुर हजुर। सरले आज पुस्तकालयको बारेमा धेरै जानकारी गराउनु भयो। सरलाई बाल बगैँचा कार्यक्रमको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सर हस्त धन्यवाद।
हस्, सरलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो विद्यालयको आन्तरिक सक्षमता, हाम्रो विद्यालयमा भित्री रूपमा बाहिरबाट बिल्डिङ त देखिन्छन्, भित्र के के छ भनेर सबै अभिभावकहरूलाई जानकारी छैन। बाहिर बस्ने हामी कहाँ नआउनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई त्यसको बारेमा जानकारी छैन र त्यसको प्रचार प्रसारको लागि हजुरले यो एउटा महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउन खोजिराख्नु भएको छ। यसको लागि म हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हस्त सर, धन्यवाद।
हस् हस्।
र विद्यालयको पठन पाठनमा पुस्तकालयले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ र पठन संस्कृतिको विकास गर्नका निमित्त विषयवस्तुको ज्ञानलाई अझ बढी व्यवस्थित बनाउनका निमित्त पुस्तकालयको महत्त्व हुने भएको हुनाले पुस्तकालयबाट भाइबहिनीहरूले अत्यन्तै महत्त्वपूर्ण ज्ञान उपलब्ध गर्नेछन् भन्दै बाल बगैँचाबाट यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्कार।